स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल जेठ 29 गते बिहिबारको राशिफल खेलाउँदैछौँ। यो जानकारी मेरो ज्योतिष.कमबाट लिएका हौं। आजको दिनले विभिन्न राशिहरूलाई के कस्ता संकेत दिँदैछ, आउनुहोस् यसैमा अलि गहिरिएर कुरा गरौँ। आर्थिक पाटोबाटै सुरु गरौँ न त। स्रोत हेर्दा मेष राशिलाई सम्पत्ति जोड्ने राम्रो अवसर देखिन्छ अनि मिथुनलाई आर्थिक लाभ हुने संकेत छ। उता मीन राशिलाई चाहिँ स्वदेशी लगानीमा फाइदा हुने जस्तो छ। राम्रै देखिन्छ नि?
हो, आर्थिक अवसर त पक्कै छन्, तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने एकातिर अवसर छ, अर्कोतिर मकर र मीन राशिलाई खर्च बढ्न सक्छ भनेर सचेत पनि गराइएको छ। भनेपछि कसैलाई कमाउने दिन छ, कसैलाई चाहिँ अलिक खर्चमा ध्यान दिनुपर्ने। सन्तुलनको कुरा आयो क्यारे?
हो, सन्तुलन नै महत्त्वपूर्ण देखियो। अब सम्बन्धहरूको कुरा गरौँ। मेष र कन्या राशिलाई साथीभाइबाट सहयोग मिल्ने देखिन्छ अनि कन्या र मीनको दाम्पत्य जीवन पनि रमाइलो रहने भविष्यवाणी छ।
ए, त्यो त राम्रो भयो।
तर फेरि हेर्नुहोस् न, वृष राशिका मित्र टाढिन सक्ने रे अनि सिंह राशिको दाम्पत्य जीवनमा चाहिँ अलि सङ्घर्ष। कस्तो फरक फरक अनुभव है एकै दिनमा।
हो नि, यसले के देखाउँछ भने आज सम्बन्धहरू निकै सक्रिय छन्, तर नतिजा चाहिँ राशि अनुसार फरक फरक छ। कसैलाई सहयोग मिल्ला, कसैको सम्बन्धमा अलि तनाव आउला। अझ महत्त्वपूर्ण कुरा, मतलब वृष र तुला राशिलाई बोल्दा विचार पुर्याउनु भनिएको छ। यसले आज संचार कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। बोलीले नै बिगार्ने वा सपार्ने हुन सक्छ।
अच्छा, बोलीमा विचार पुर्याउनु पर्यो। स्वास्थ्यको क्षेत्रमा के छ त? कर्कट, कन्या र तुला राशिका लागि त राम्रो खबर छ। स्वास्थ्यमा सुधार, रोगबाट मुक्ति मिल्ने जस्तो।
हो, त्यो एकदम सकारात्मक संकेत हो। तर फेरि उही मिश्रित अवस्था। वृश्चिक राशिलाई चाहिँ नयाँ रोगको अलि जोखिम देखिन्छ अनि खानपानमा ध्यान दिनुपर्ने। मकर राशिलाई पनि खानपानमा सचेत रहनु भनेर सुझाइएको छ।
ए, भनेपछि स्वास्थ्यमा पनि कसैलाई राहत, कसैलाई सावधानी।
ठिक हो। यसले व्यक्तिगत स्वास्थ्यप्रति कति सजग हुनुपर्छ भन्ने कुरालाई नै जोड दिन्छ क्यारे।
अनि पढाइ लेखाइ वा केही नयाँ प्रयास गरिरहेकाहरूका लागि कस्तो छ आज? मिथुन, कर्कट, तुला, धनु अनि कुम्भ राशिलाई त नतिजा राम्रो आउने देखियो। अझ मिथुन र धनुलाई त निरन्तरता दिनु पनि भनिएको छ।
हो, बौद्धिक काम वा सिकाइमा धेरैलाई सफलता मिल्ने राम्रो योग छ। तर सफलता पाउनको लागि निरन्तरता कति चाहिन्छ भन्ने मिथुन र धनुले देखाए। अनि सिंह राशिको योजनामा बाधा आउन सक्ने कुराले चाहिँ प्रयाससँगै चुनौती पनि हुन्छ भन्ने बुझ्नुपर्छ।
हो, सिंहलाई अलिक गाह्रो पर्ने देखियो।
अनि कुम्भ राशिको कुरा गर्दा उनीहरूको बौद्धिक क्षमता त राम्रो छ, तर ईर्ष्या गर्नेहरूबाट जोगिनुपर्ने अनि निर्णय गर्दा विवेक प्रयोग गर्नुपर्ने थप सल्लाह छ।
भनेपछि समग्रमा हेर्दा केही राशिहरूलाई विशेष सावधानी अपनाउनु पर्ने देखियो, होइन त?
हो, पक्कै पनि। चेतावनीहरूलाई एकै ठाउँमा राखेर हेर्दा खास गरी बोली र सञ्चारमा वृष र तुला, अनि स्वास्थ्य जोखिम वृश्चिक र मकर, अरूसँगको व्यवहार र बाधा सिंह, धनु, मकर अनि खर्च व्यवस्थापनमा मकर र मीन, यी क्षेत्रमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। यस्ता संकेतले सम्भावित जोखिमबारे पहिल्यै थाहा दिएर तयारी गर्न मद्दत गर्छन्।
त्यसो भए सारमा भन्नुपर्दा आज जेठ 29 गतेको दिन विभिन्न राशिहरूका लागि अवसर र चुनौतीको एउटा रोचक मिश्रण जस्तो देखियो। कतै आर्थिक लाभ र सम्बन्ध सुधारका राम्रा सम्भावना छन् त कतै खर्च बढ्ने, स्वास्थ्यमा ध्यान दिनुपर्ने वा सम्बन्धमा तनाव आउने जस्ता चुनौती पनि सँगै छन्।
कसैले चाहिँ सम्भावित चुनौतीको सामना गर्न तयार रहनुपर्ने। मुख्य कुरा चाहिँ सचेत रहने र सावधानी अपनाउने नै देखिन्छ। अन्तिम विचार, खै हरेक दिन यसरी भविष्यका सम्भावनाहरू केलाउन खोज्ने हाम्रो जुन बानी छ नि, यसले भविष्यवाणी मिलोस् वा नमिलोस्, तर हाम्रो दैनिक जीवनको अनिश्चिततामा एउटा बाटो देखाउने वा सान्त्वना खोज्ने जुन गहिरो मानवीय आवश्यकता छ, त्यसलाई कसरी प्रकट गर्छ होला, यो पनि सोच्ने कुरा हो।